हामीलाई चासो छैन त्यो पार्टी सिद्धिए के, भत्किए के, लडे के, भसे के, एउटै चिन्ता के भने त्यो पार्टी फेरि आउला, फेरि यस्तै भ्रष्ट र अहङ्कारीहरूले राज्य चलाउला, त्यसको चाहिँ चिन्ता छ हामीलाई।
त्यत्रो पार्टीको तपाईँलाई चासो छैन।
नत्र एमाले म न सदस्य, एमालेमा ओली हारे नि, ओलीले हारे नि जित्ने एमाले होला,
अनि समृद्ध देश
इश्वर पोखरेल घटे एमाले कमजोर हुने होला। मेरो न बारीको पाटो, न आमा न मामापट्टिको भने जस्तो, न आमापट्टिको मामा न बाउपट्टिको काका, दुइटै होइन। समौरोमा हेर्दाखेरि गफ सुन्दा ती दुइटै डाका, कोही पानी ट्याङ्की, कोही पानी ट्याङ्की, कोही गिरिबन्धु, यस्ता।
दुवै डाँका
यिनको बारेमा यिनले जिते के हारे के,
केही फरक पर्दैन।
तपाईँको जङ्गलमा बस्या डाकुहरूको समूहलाई डायरिया व्यापकसँग फैल्यो रे भनेर हामीलाई केही चिन्ताको विषय हो? डायरिया भयो आउन छोड्यो भने घरमा डाका कम भए, 2-3 दिन आनन्दले सुतेको थियो, डाकाहरूलाई डायरिया भएछ, डाका जङ्गलमै सुते भन्ने त हो नि हामीले। यी त हामी त्यो क्याटेगोरीका मान्छेको रूपमा हेरेका छौँ हामीले। अनि हामीलाई यिनीहरू राम्रो भए, डाकाहरू होइन रुष्टपुष्ट भयो भनेर हामीले खुसी हुनुपर्ने जरुरी छ?
अनि एमाले अहिले हामी देश बनाउँछौँ, अब यो मुलुकलाई निकास दिने, अहिले संविधान ट्र्याकमा छैन, गैर संवैधानिक यो सरकार छ, समृद्ध देश सुखी नेपालीको नारा लगाएर हिँडिराखेका एमालेको तपाईँलाई चिन्ता हुँदैन भने सकियो भने त्यो पार्टी
हट, चिन्ता छ के तिनीहरूको समूह अझै ठुलो भयो क्या, त्यो चाहिँ चिन्ता छ मलाई।
ठुलो भएको,
अझै पनि एमाले एमाले भन्ने मान्छे अझै बाँकी रह्यो क्या नेपाली जनता। दाजुभाइ, मेरो दाजुभाइ हो नि त उता, मेरो दाजुभाइ एमालेलाई ठिक भन्छ, त्यो पो चिन्ता छ त मलाई।
एमाले ठुलो भएकोमा चिन्ता है,
मेरो दाजुभाइ काङ्ग्रेस ठिक भन्छ, त्यो पो चिन्ता छ त मलाई।
एमा भनेको एमाले नसकिएकोमा चिन्ता हो तपाईँलाई।
काङ्ग्रेस एमाले शेरचन्द ओली तिनटै कम्पनी यो उगालेर फाल्न पर्ने जात हो क्या, यो उगाल्नै।
तिनवटा प्रमुख राजनीतिक दल सकिनुपर्ने तपाईँको धारणा।
अहिलेसम्म 35 वर्षसम्म अस्ति आन्दोलन गरेर मार्न पर्ने र लखेट्न पर्ने अवस्थामा पुगे, राम्रो गरेको थियो भनेदेखि त बाटा भेट्दाखेरि त नमस्कार गर्नुपर्ने जात हो नि त।
ओहो
सम्मानित प्रधानमन्त्रीको चाहिँ देशको सबैभन्दा ठुलो कार्यकारी प्रमुख भइसकेका मान्छे हामीले त भूतपूर्व भन्ने शब्द राखेर सम्मान गर्ने गरेका छ नि त।
हो हो।
पद फुस्के पछाडि पनि भूतपूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो भन्नुपर्छ नि त। हाम्रो डाकाले के भनेछ आज भन्नुपर्ने दिन आयो। यो बेदनाम गर्ने मान्छे चाहियो चाहिँ किन भन्नु न मलाई। अब समाचार के सुने, फलानाले लिएर आएको कन्सेप्ट अन्तर्गत देश र जनताको उद्धार भयो, सम्मानित व्यक्ति हुन्थ्यो। फलानाले को पालादेखि यो जस्तो म भरतमोहनको पालादेखि वृद्ध भत्ताहरू दिन सुरु गरियो, अहिले एक सुको नि गोजीमा पैसा नभएका मान्छेहरूलाई कसैले काट्न सकेन, बुढापाकाहरूलाई एउटा बिस्कुट किनेर खान पाउने हैसियत बनाइदिए, यो सुरुवात गरे, त्यसलाई हामीले सम्मान गर्नुपर्छ नि। यस्ता यस्ता नाम लिनुपर्छ नि। अब अहिले हामीले नाम लिँदा कस्ता लिने? पोखरामा एयरपोर्ट बनाए, विकास भएको नि। ए 14 खरब खाएको अर्को समाचार, अब यी डाकालाई काका भन्ने? 14 अरबको मुद्दा पर्या हो हिजो,
अनि तपाईँले यसरी
अनि बनाएको कि खाएको? यहाँ सुन्नुहोस्, अहिले यी तिनवटा पार्टी काम छैन र फाल्नुपर्छ भन्नुको कारण यो देशमा जति विकास भयो, विकास गर्दाखेरि अलिअलि भ्रष्टाचार गरेको थियो भने नि यी सम्मानित व्यक्ति हुन्थे। यिनीहरूले त भ्रष्टाचार गर्नलाई विकास गरे,
भ्रष्टाचार गर्नलाई
विकास गरे, विकास गर्दा भ्रष्टाचार गरेको थियो भनेदेखि त सम्मानित हुन्थे। भ्रष्टाचार गर्नलाई विकास गरे, अर्थात् 30% कमिसन खाने गरी पोखरामा एयरपोर्ट बनाएको, चल प्लेन चल्छ चल्दैन मतलब छैन। गाउँ गाउँमा सिंहदरबार बनाए 20% लुड्याउनका लागि। गाउँमा भवन बनाए त देखाएको छ नि, युजलेस भवनहरू कति आवश्यकताभन्दा बढी देख्नु भएको छ नि तपाईँले, हो?
भ्यू टावरहरू बनाइए।
अनि त्यो बेउटाहरू देख्नुभयो तपाईँले, शैतान निवास देख्नुभयो तपाईँले, मुख्य पत्नी निवास, मुख्यमन्त्री बस्छ परदेशमा, काठमाडौँमा कहिलेकाहीँ आउँछ अरे भनेर त्यसलाई छुट्टै घर बनाएर राखेर तिनीहरू श्रीमती राख्ने घर बनाएको होइन त्यो मुख्य पत्नी निवास,
हो हो। मुख्य पत्नी निवास, मुख्यमन्त्री निवास, मुख्य पत्नी
निवास सर होइन, मुख्य पत्नी निवास।
मुख्यमन्त्री निवास होइन त्यो, तै जनताले जलाइदिए ठिकै भयो होइन। मुख्य पत्नी भने छोराछोरी त सहरमा बसेर पढ्छन्, छोराछोरी पढाउनलाई श्रीमती राख्नु पर्यो। यहाँ श्रीमती राखे पछाडि सरकारले दिए गाडी छ, दुई दिन त्यहाँ भयो भने नभए हेलिकप्टर चढ्या बिल पनि उतैबाट आइहाल्छ, प्लेन चढ्या पनि स्वार यहाँ घरमा श्रीमती पठा आउने, अनि यहाँ चाहिँ बस्ने को? श्रीमती। अनि त्यसलाई श्रीमती बस्नका लागि भवन बनाइदिए हुनाले त्यसलाई मुख्य पत्नी निवास। प्रदेश प्रमुखको पनि श्रीमती बस्ने हो, प्रदेश मुख्यमन्त्रीको पनि श्रीमती बस्ने हो, त्यसकारण मुख्य पत्नी निवास यो बनाउने किन बनाएको?
त्यही।
कमिसन खान भने पछाडि विकास गरेर, विकास गर्दा अलिअलि आएको महकाट्नेले हात चाटो भने जस्तो भइदिया भए यी धनी हुँदाखेरि यिनको घर बनाए देख्दाखेरि हामीलाई मन्दिर बनाए जस्तो लाग्थ्यो।
अब जस्तो
जनतालाई मारेर बनाएको हुनाले यिनीहरूको यो ठाउँ के भयो? बदशाला जस्तो भयो, चर्पी जस्तो भयो।
अब थोरै राप्रपाको प्रसङ्ग जोडौँ। अन्तमा जाँदा जाँदै राप्रपाले आज काठमाडौँ नै कब्जा गर्छौँ भन्यो, ज्ञानेन्द्र शाहीले कमान्डिङ गर्नुभयो, नारायणहिटीमा राजालाई राख्छौँ भन्नुभयो, तर सक्नु भएन, 5000 कोही जम्मा गर्न सक्नु भएन।
पर्दैन त त्यो न, यो 5000 के 1500 नि थिएन नि त्यो, 1200-1500 मान्छे आएको।
हो,
त्यो ज्ञानेन्द्र शाही एक्लैले अभियानमा पनि त्योभन्दा बढी मान्छे ल्याउँथ्यो या हो, देखाएको छ नि तपाईँले पहिला पहिला ज्ञानेन्द्र शाही बोल्न आउने रे भन्दाखेरि अभियन्ता हुँदा त्योभन्दा बढी मान्छे जम्मा हुन्थ्यो कि होइन?
अनि तपाईँ पनि हो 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 अभियन्ता हुँदा
तपाईँले आजको मान्छे देख्नुभयो, ज्ञानेन्द्र शाहीको पहिलाको पनि देख्नुभएछ नि,
हो देखाएको छु,
देखाएको छ नि। अब दिन कस्ता आएछन् थाहा भयो?
दुःख छ नि होइन राप्रपालाई पनि।
यिनले दुर्गा प्रसाईलाई जुन धोका दियो नि राजावादीले 15 गते चैत 15 गते दुर्गा प्रसाई फसाउनका निम्ति शेरचन्द ओली विरोधवाद, चाहे रवि लामिछाने चाहे कुलमान, यिनीहरूलाई गाली गरेर यतापट्टिबाट हामी जाने भनेर भनेका छौँ, त्यो पनि चाहिएन। अब शेरचन्द ओलीहरू सिद्धान्तका कुरा गर्छन्, सिद्धान्त बेचेर होइन एमाले खाइसक्यो, आदर्श काङ्ग्रेसले पोल्टा पारेर बागमतीमा बगाइदिइसक्यो होइन, बगाइदिइसक्यो होइन।
भगाइदिइसक्यो।
विचार भनेर पछि लागेको माओवादीले होइन अचार बनाइसक्यो। यिनका अब 18औं शताब्दीका मार्क्सवाद, लेनिनवाद, समाजवाद, थुक्कवाद भन्ने राख्नुपर्छ, यहाँ थुक्कवाद हुने यी बन्द पार्दै हुन्छ, यिनीहरू कामवाद हो। यसका कुराहरूलाई पनि इतिहासको रूपमाबाट नमस्कारवाद हो, यो नमस्कारवाद हो क्या, यी वादहरू होइन। अहिलेको अवस्था के हो? Individual freedom, individual income, income generate र क्यास मोबिलाइजेसन, त्यसबाट पुँजीगत सोसाइटी, सोसल रेस्पोन्सिबिलिटी, बचतको जिम्मा राज्यलाई, अनिवार्य खर्च राज्यलाई, अनि बाँकी खर्च आफूलाई।
भनेको मार्क्सवाद, लेनिनवाद, समाजवाद केही पनि काम लाग्दैन नेपालमा।
काहीँ के पनि अहिले अनिवार्य खर्च राज्यको जिम्मा र अर्को आफूले कमाए पैसाले घरमै फुलबारी वा आफ्नै जीवन वारिपारी आफू हातमा परिहाले, अनि अनिवार्य खर्च जति राज्यको जिम्मेवारी, ट्याक्स तिर्दिने, त्यसमा छोडिदिने, सक्यो। बुढेसकाललाई सोसल सेक्युरिटीको पैसा राज्यले दिनुपर्छ,
उपचार पनि राज्यले गर्ने भयो,
ट्रिटमेन्ट पनि राज्यले फेरि सिधै गर्ने होइन नि त, बलियो हुँदा लिने, बिरामी भएका दिन उपचार गरिदिने। त जस्तो यहाँ भन्छ निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य र निःशुल्क होइन शिक्षा, स्वास्थ्य, सवारी जम्मै भन्छन् नि। या हामी के भन्छौँ, मैले भनेको सिधै दिन्न पैसा पर्दैन।
सित्तै दिन्न, पैसा पर्दैन,
तपाईँलाई घर बस्नलाई घर चाहियो होइन, सिधै पाउने होइन तपाईँले, तर अहिले तपाईँलाई किन्नलाई पैसा पर्दैन। हाम्रो भनाइ यी हुन्। उपचार फ्रीमा होइन, पैसा लाग्छ, तर बिरामी र बिरामीको परिवारले तिर्नु पर्दैन
राज्यले तिर्ने।
होइन। त्यस बिरामीले व्यक्तिले तिर्ने, राज्यले तिर्दैन। सिंहदरबारभित्र आलु रोपेर अथवा सिंहदरबारमा भएका घरहरूलाई भाडामा लगाएर त्यो पैसाले देश बनाउने होइन, जनताले तिरेका पैसाले बनाउने हो। अनि यो के मैले अघि भनेको कुरो यो कतिखेर सम्भव छ?
जतिखेर तपाईँले राज्यलाई कर तिर्नुहुन्छ, राज्यले कर उठाउँदैखेरि त्यो सिलिङ राखेर उठाउँछ। जस्तो तपाईँले मिनिमम पैसा कमाउनुहुन्छ भने मिनिमम 15% पैसा ट्याक्स लिने कमाउँदाखेरि, मिनिमम 15 के का लागि लिने? 5% सोसल सेक्युरिटीको लागि, भोलि तपाईँलाई पेन्सन दिन्छु भनेर, 5% शिक्षाको लागि, 5% स्वास्थ्यको लागि, 15% मिनिमम काट्ने सबैभन्दा कम आय स्रोत भयो भने तपाईँलाई तिनवटा कुराबाट मुक्त गराइदिने। म्याक्सिमम 40-45 सम्म जाने, जति बढी कमायो त्यति काट्दै काट्दै लिएर जाने। अनि हाई रेन्जको ट्याक्स तिर्ने मान्छेहरू भनेको त्यो अथाह हुन्छ, अथाह हुन्छ, सानाले तिरेपछि यति हुन्छ। जस्तो अहिले बैङ्कको ऋण के छ, सबै नेपालीहरूले खाएको कति छ? 17-18 खरब छ। उद्योगी व्यापारीहरू माडेहरूले मात्रै कति खाए भनेर भन्छौँ हामी, 35 खरब छ। 100जना व्यापारीले 35 खरब खान्छ बैङ्कको ऋण। अनि 18 लाख नेपालीले 17 खरब खान्छ, खाछ नेपाली ऋण। अब देख्नुभयो, अब फरक कति भयो? अब 18 खरब ऋण खान्छ भने ब्याज जम्मै चलाएको छ भनेदेखि त 18 खरबको ब्याज तिर्छ नि त उद्योगीले, होइन? कतिजनाले, 100जनाले 18 खरबको ब्याज तिर्नुपर्छ, कति चाहिँ बुझ्यो होला? यी सबैको समाज हाई इन्कममा हाई रेन्ज लाग्छ। अनि त्यो भए पछाडि अब हामी त्यही पैसा हाई रेन्जबाट आएको पैसाले डेभलप गर्छौँ, कर्मचारी पाल्छौँ। कोरियामा जम्मा 5वटा कम्पनीले साधारण खर्च धानिदिन्छ।
5वटा कम्पनीले।
दक्षिण कोरियाको 5वटा कम्पनी डेउहरू छन् नि यिनीहरू, कोडाक के भन्ने यिनीहरू कम्पनीहरू छन् नि, यिनीहरू कम्पनीले 5वटाले राज्यको साधारण खर्च धानिदिन्छ, त्यति ट्याक्स तिर्छन् यिनीहरूले। हो, त्यो मोडालिटीमा ट्याक्समा लिएर आउने। अब त्यो सकिसके पछाडि इमान्दारीपूर्वक सम्मानसहित राष्ट्रिय पुँजीपतिहरूलाई पनि राख्ने, जसले हाई ट्याक्स तिर्छ सम्मान त्यही अनुसार दिँदै लिएर जाने। अनि जहिले नि मान्छे मोटिभेट हुन्छ।
ओके, जस्तो अब यो एकातिर डेभलपमेन्टको पाटो भयो होइन,
अर्को अरू सो मैले तपाईँलाई भने, अनि सिधै हो, तपाईँले कर तिर्नुभयो हरेक दिन जम्मैले जेसुकै खर्च गर्दाखेरि पनि ट्याक्स लाग्यो होइन? सबैले तिरेको पैसाको 1.5% पैसा उठाउँ त एक दिनको टर्नओभरको 1.5% मात्रै पैसा। चिया पसला 1000को व्यापार हुन्छ भने 15 रुपियाँ लिने होइन? कार पसला 50 लाखको गाडी बिक्री हुन्छ भने होइन 1.5% उठाउँदाखेरि 75,000 लिने। सबै पैसा यसरी एकै दिन कलेक्सन गर्ने भने बेलुका हस्पिटल छिरेर कसको कति खर्च लाग्यो म तिर्छु भन्न पाइन्छ कि पाइँदैन?
पाइयो
सिधै हो।
होइन,
प्राइभेट हस्पिटल बन्द गर्नु पर्यो तिनीहरूलाई, उनीहरूलाई के गर्ने, म्याक्सिमम् मान्छे उत्पादन गर, लोवर कस्टमा काम गर्थे, त्यो त कस्ट त निकालिहाल्छ नि मान्छेले, भेरिएबल कस्ट घट्दै गए पछाडि रेट त घटिहाल्छ नि आफै, त्यो हुन्छ।
परेन,
अर्को के हुन्छ, पैसा सबैका छोराछोरी पढाउनु पर्छ। एउटा मूल्य पाउँछ, आमा बाउ कमाउँछ, आमा बाउले तिरेको करले त्यो छोरो पढाउनलाई हामीलाई गाह्रो छ। कहिलेसम्म 12 वर्ष पढाइदिने त हो नि हामीले, होइन? 12 वर्ष हामीले पढाइदिने, त्यसले त 30 वर्ष जाहिर खाए 30 वर्ष तिर्छ त कर। अनि मेरो छोरो भयो मेरो छोरो पढाउने, नभए भाइको छोरो पढाइदिने, सिधै हो।
होइन,
पैसा तिर्नु पर्यो,
परेन, पैसा तिर्नु परेन, तर करमा।
तिर्यो, नतिरी सुकै पाइएन। तर प्रत्यक्ष रूपमा शिक्षाकै भनेर तिर्नु परेन, प्रत्यक्ष भनेर स्वास्थ्यमै तिर्नु परेन, प्रत्यक्ष रूपमा मेरो आफ्नै गोजीको पैसा लिएर गएर हालेँ भनेर भोलिलाई पैसा राख्नु परेन। जम्मै पैसा सिद्धियो, भोलि पर्सि 20,000 आइहाल्छ तलब
तर भनेको अहिले पैसा नहुँदा पनि उपचार गर्न पायो, अहिले नहुँदा पनि पढ्न पायो होइन।
हो। अब सुन्नुहोस्, अब सुकुम्बासीहरू कसरी बाँकी रहन्छन्? टक्क हाम्रो उत्पादनशील भूमिको काठमा, उत्पादनशील भूमिमा होइन, खेतागरा बनाउने भने होइन मैले, खेतसँगै बारी छ नि त हाम्रो काठ, हाम्रो त पहाड हो नि त, तराईमा उटके ठाउँहरू होला नि त हाम्रा नडुब्ने ठाउँहरू, जहाँ पानीको नहरको पानी लिएर जानलाई मिसिन लाउनु पर्ने, त्यस्ता ठाउँमा बस्ती बनाऊ। अनि बस्ती बनाउने 30 वर्ष भुक्तानी 100% ऋण दिए पछाडि सुकुम्बासी को भाइलाई काठमाडौँमा घर 30 वर्ष भुक्तानीमा 2 करोडको घर दिने, कमाएर तिर भाइ अहिले आएर बस भने पछाडि भाइलाई काठमाडौँमा घर लिन गाह्रो छ, ल्याजी हान्दै पुग्छ होइन। भोलिदेखि भाइको काम के त तिनी पैसा कमाउने हो क्या।
तिमी काठमाडौँको घर एफोर्ड गर्न सक्दैनौ भने जाऊ पाँचखाल, जाऊ ढुकुरे, जाऊ तराई, होइन तिम्रो आफ्नो कहाँनिर पाइक पर्छ त्यो ठाउँमा लिएर जाऊ। अनि 35 वर्ष नभई मान्छेलाई घर चाहिँदैन। 35 वर्ष त्यसो छोरो 7 वर्ष 10 वर्ष भइसकेको हुन्छ। 10 वर्ष बाउले कर तिर्दाखेरि छोरो पनि कमाउन थाल्छ, बाउ छोरा मिलेर घरको पैसा तिरौँ, छोरा पाला घर बनाउनै पर्दैन। पर दुईवटा छोरा जन्मेछन् भने नयाँ किन्छौँ एउटा किस्तामा, डाउन पेमेन्ट हाल्ने एउटाले हाले पैसाले भयो।
पर्यो।
अब सिधै पैसा चाहियो, सिधै दिया होइन, पैसा परेन।
जस्तो अब चाहिएन, जस्तो अब के अरे सर्वोच्च अदालतका श्रीमानहरूसँग प्रधानमन्त्री ओलीको फोन वार्ता भइरहेको कुरा संसद पुनर्स्थापनाका लागि होला त?
एउटा कुरो के छ भनेदेखि हिजोका सुन्नुहोस् ए बाबा, तपाईँको राज्य सत्तामा बसेको मान्छे कतिका बडुवा सडुवा घटुवा कुरुवा बस्ता बाँडेर खाएको, घुस खाँदाखेरि मिलाएर खाएको, घुस खाँदा जिताइदिएको, चुनावमा सहयोग गरेको, समानुपातिकमा परेको, सबैको कनेक्टिभिटी छ होइन?
ओली अझै यति शक्तिशाली छन्?
कनेक्टिभिटी छ होइन? कनेक्टिभिटी छ। अनि त्यस पछाडि गएर अलिकता तपाईँ त मेरो फोन त कतिजनाले हजुरको नम्बर कति भनेर लिएर गइसकेका हुन्छ, युट्युबमा बोल्ने बोधराज नेउपानेको भने पदीय जिम्मेवारी भएको मान्छेको नम्बर अर्को पोर्टफोलियोमा भएको मान्छेले ल्याए हुँदैन, नभए तुरुन्तै खोजे पछाडि पाइँदैन। अनि फोन गरे पछाडि हजुर फोन आयो, हजुरको मिस कल, को बोल्नु भयो हजुर भनेपछि म फलानु भनेपछि ओलीलाई हजुर म खड्ग केपीजी बोल्दै केपी ओली बोलिरहेको छु, पूर्व प्रधानमन्त्री, हजुर हजुर, ए ओहो सर नमस्कार भन्नु परेन?
पर्यो पर्यो पर्यो।
परेन। सर्वेनजीले फोन गर्नुभयो होला मलाई अहिले ट्याक्कै फोन होइन हो।
हो हो।
त्यतिसम्म लाटो मान्छेले पनि यसो यसो गरेको ठाउँमा तपाईँले हात किन हल्लाएको भनेर यता आइज भने बुझ्दैन उसले क्या। त्यतिसम्म कमजोर कुरो हो राप्रपाले राजा ल्याउँछ भने।
ल्याउन सक्दैन राप्रपाले राजा। त्यसो भए सबैभन्दा ठुलो पार्टी नै राप्रपा भन्छन्, राजा ल्याउने राजा के अरे राप्रपाका नेताहरूले
कसले राजाको नाम भज्ने चाहिँ जहिले नि उसले
राजाको नाम भजेर राजनीति गर्ने, भोट माग्ने जनतालाई,
भोट लिने, राजा ल्याउँछु भनेर भोट ल्याउने पार्टी राप्रपा हो।
ओलीसँग गठबन्धन गर्ने, अब कोसँग गर्ने?
राजा लिएर आए पछाडि त सिद्धिगयो नि। मैले अस्ति भने नि दुर्गा प्रसाईसँग वार्ता भयो, यो संसद पुनर्स्थापना भयो भने र यी गनाएका फटाहरू एकै ठाउँ आयो भने यिनीहरूले चाहिँ राजा ल्याउँछन् है। फेरि यिनीहरूले राजा किन ल्याउँछन् भने यिनीहरूलाई बाध्यता पर्छ, आफूलाई जनताले पत्याउँदैन, गनाएको अनुहार देखाउनुपर्छ,
संसद पुनर्स्थापना गरेर राजा ल्याउने
गनाएको अनुहार देखाउनुपर्छ। अनि त्यस पछाडि गएर राजालाई एउटा स्थानमा लिएर आएर राख्यो भने राप्रपा पार्टी सिद्धियो, त्यसो एजेन्डै सिद्धि पछाडि पार्टी किन चाहियो होइन। अनि दुर्गा प्रसाईले अहिले गतिलो ड्यासिङ दिएछन् राज्य सत्तालाई। दुर्गा प्रसाईको धर्म अलिकति खोल्दै पछाडि दुर्गा प्रसाईलाई सिओ बनाएर पठाइदियो बिएनसीमा, आफूले यहाँ राज गर्न पाइयो। दुर्गा प्रसाईका नि एजेन्डा सकियो नि त। अनि यिनलाई राजा लिएर आयो भने पछाडि भइहाल्यो भनेर एकचोटि माफ दिन्छन्। 4-5 वर्ष पछाडि पशुपति गएर 2-4 वर्षभित्र पशुपति गएर यसो गएर एउटा खाटा सुत्दिनु हो यिनीहरूलाई, तातो खाटा।
भनेको साँच्चीकै राजा आएछन् भने त राजनीति गर्ने बाटै बन्द भयो यिनीहरूको,
अनि अब अनि त्यस पछाडि गएर त्यो सिद्ध्याउने, अनि गएर यिनीहरूलाई अब यति हो, जेल जानुभन्दा अगाडि लिएर गएर पशुपतिमा एउटा खाट बनाएर, दाउरा खाट बनाएर त्यो खाटमा तातोमा यो जाडा आनन्दले सुत्न पाएदेखि होइन त्यति भयो मलाई हुन्थ्यो भनेर बस्या यी फटाहरूको यिनीहरूको उद्देश्य यति मात्रै हो। अनि यिनीहरू झन्झट नबोक्ने भनेर राजा बरु यिनीहरूले फर्काउन सक्छन्,
दलका नेताहरूले नै।
यिनीहरूले नि जान्छन् बकाइ
संसद पुनर्स्थापना गरेर राजा फर्काउँछन्। त्यसो भए
त्यहीँबाट राजा पनि फर्काउने यताउति गर्ने भनेर जान्छन्। अनि 2-4 दिन हुँदैन हुँदैन भनेर धुन्दै उफ्रिन्छ। लास्टमा विदेशी शक्ति आउने भएर अमेरिकी सेना झर्ने नै भइसके पछाडि राष्ट्र रक्षाका लागि साथीहरू नेतृत्वले यत्रो अभियान चलाएर आएको नेतृत्वले आफ्ना सबै मागहरूलाई थाती राखेर राज्यको निम्ति होइन हाम्रो प्रचण्ड पनि राजा स्वीकार्न बाध्य भयो र यो देश संरक्षणका लागि हामी देश रहे पो राजनीति गर्ने त भनेर देश जोगाउनका
प्रचण्ड पनि यसो भन्छन् कुनै दिन,
निम्ति मैले बाध्य भएर स्वीकारे साथी हो भनिदिन्छन्। नेतृत्व भने यतिको डाइनामिक हुनुपर्छ भनेर कार्यकर्ता भन्छन् होइन, त स्वीकारिहाल्छन्, छोडिदिनु। त्यो अस्ति
प्रचण्ड यसो भन्लान्
कहिले चाहिँ भन्न बाँकी राखेको छ र?
अनि अहिलेसम्म केही बाँकी राखेका छैनन् होइन, अब राजा मात्रै बाँकी छ।
हिजो कहाँ बाँकी कुकुरको मासु राखेर बोका खसी टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँलाई भनिन्छ संसद होइन साथी हो। ढाडा टेकेर टाउका हिर्काउनु पर्छ, त्यसकारण जाउँ सांसद हो। अस्ति अब हामी एक्लै गएर हुँदैन साथी हो, मिलेर जानुपर्छ हो, अरू साथीहरूसँग पनि मिल्नुपर्छ, एक्लै शक्ति पुगेन। अनि मन्त्री बनाउँदै लड्याउँदै पैसो र नभएदेखि पार हुँदो रहेछ नि साथी हो। पहिला पैसा त कमाउनु पर्यो नि भनेपछि घुस खायो नि हुन्छ, त्यो पनि पास गरायो हो, गरायो नि। अहिले घरा डढ्या पैसा यति करोड मात्रै हो साथी हो, मसँग मात्रै होइन, मैले अन्त पनि राख्ने त्यति, छोरी कहाँ डढ्या पनि मेरै पैसा हो भनेर भनिदियो होइन, पत्यायो होइन। अब यो माओवादी भन्ने चिज चाहिँदैन बाबु हो, अब जाउँ हामी सिङ्गो कम्युनिस्ट बनाउने देशभरिको Nepalese communist party, Nagraj, cantonment, Patanjali मिलेर एउटा नेप्लिज कम्युनिस्ट पार्टी, सर्टकटमा एनसिपी हुन्छ। एनसिपी भनेको चाहिँ यो पार्टी बनाउनु पर्छ, एनसिपी नेप्लिज कम्युनिस्ट पार्टी भनेर भनिदियो। जनता सरलाई नेपाल कम्युनिस्ट पार्टीमा ई थपिदियो, नेपाली कम्युनिस्ट पार्टी भनिदियो। अनि त्यस पछाडि गएर एनको अर्थ नागराज, सीको अर्थ क्यान्टोनमेन्ट, पीको अर्थ पतञ्जलि, तिनवटा मिलाएर अब मजाले गीत गाउँदै हिँडेको छ अहिले। सायरी हिन्दीमा सायरी गाएर हैरान छ, चल्छ उसको, छोडिदिनुहोस्। डाइनामिक के खोला बगा के खोलाले बगाएको मुढो, कहिले उतानो कहिले घोप्टो, कहिले तेर्सो कहिले ठाडो होइन, बुमरीमा आए घुम्ने, मुल्का परे दौडिने, त्यही हो पारा।
भनेपछि प्रचण्डले अब भन्न बाँकी राजा चाहियो भन्न मात्रै बाँकी छ हैन?
त्यो होइन, उसले भन्दैन, रातारात राजा बठा जान्छ। अनि त्यस पछाडि राजा आइसके पछाडि हेर्नु साथी हो, हामीले यति दुःख गऱ्यौँ कि 5 दिन त सुत्नै पाएको छैन, बल्ल देश जोगाइयो, राजालाई अगाडि सारेर भने पनि देश जोगाइयो, विदेशी हस्तक्षेपबाट जोगाइयो।
सुटुक्कै
अब बल्ल म फ्रेस, अलिकता मलाई आनन्द आएछ साथी हो। अब म 2 दिन चाहिँ सुकुटे गएर होइन लामो भित्रै हानेर आउँछु बाबु हो भनेर खतराका जान्छ ऊ होइन।
लाउँछु,
चुनाव गराउन सकिएला?
असम्भव।
अर्को यो हिमाली क्षेत्रमा फागुन 21 गतेसम्ममा उधौली पर्व आइसक्छ,
हिउँ हुन्छ, हिउँ हुन्छ त्यहाँ त।
ती बस्तीहरूमा चाहिँ मत लिनु पर्दैन। दुईटा कुरा। तेस्रो कुरा, हर्क साम्बाङ र कुलमान गएका ठाउँ बिना पैसाको भिड, नेपाली काङ्ग्रेसले यो त यति करोडको जुलुस भनेर भन्नुपर्ने अवस्थामा एमाले यति करोडको हो, यो यति करोडमा भइहाल्छ नि, यति त यति जाब करोडले पुगिहाल्छ नि भन्ने गरी मान्छे जम्मा भएको देखेपछि शेरचन्द ओलीहरू निर्वाचनमा जान तम्सेलान्। एक जेन्जीले कुटेको घाइते, दोस्रो भ्रष्टाचारले के चुर्लुमै डुबेको, भ्रष्टाचारका फाइलहरूबाट डुबेर अहिले बदनाम भन्ने कुरो त्यति भएको, अर्को जहाँ गयो ती चप्पल हाल्न भन्ने पिर, अर्को कार्यकर्ता सबै भड्केर हिँडेको, अर्को अरूले गरे जुलुसमा मान्छेको भिडभाड देखेको। काङ्ग्रेस र एमाले गोजीका नोट खर्च गरेर चुनाव हार्नलाई जान्छन् भने जान्छन्?
अनि टिकट बाँड्न थालिसक्यो काङ्ग्रेस अहिले।
एट त्यो त जम्मै गर्नुपर्छ, देखाउनु पर्छ त, कार्यकर्ता रिचार्ज गर्नु परेन, मोबिलाइजेसन हो नि त। तपाईँहरूले भिडियो बनाउने बेला कति राम्रा राम्रा कुराहरू छन्, यो देश बनाउने प्लान छ, यो शास्त्रीय कुराहरू छन्, ज्ञान गुण बढ्छ, ती कुराहरू अध्ययन गरेर आइदिनु है सर, आज यो विषयमा काम बोल्नुपर्छ भनेर तपाईँले मलाई सोधेको छ कसैले?
छैन।
हिजो साहित्यका कुराहरू होलान्, हिजो विभिन्न व्यक्तिहरूले लेखेका लेख रचनाहरू होलान्, होइन? यसो पढे पछाडि ज्ञानगुणका कुरा सुन्ने, ज्ञानगुण पाइएला स्वर्ग जाइएला भन्ने कुरा, त्यस्ता कुराहरूमा पनि हामी छलफल गरौँ, त्यो बारेमा अलिकति अध्ययन गरेर आउनु है सर।
भनेर भनेको छ। कन्टेन्ट चाहिएन काङ्ग्रेस एमाले, कन्टेन्ट कार्यकर्ता रिचार्ज गर्ने। तपाईँलाई क्वेसन भयो, मलाई एन्सर भयो, उनीहरूलाई यस्तै यही बेला सङ्गठन गरेर साथीभाइ एकै ठाउँ जम्मा हुने, जमघट गर्ने न्यु भयो। अनि अब तपाईँको चुनावै भइहाल्यो भने त टिकट चाहियो नि त।
अनि केपी शर्मा ओलीको हो हो हो
पछि लाग्छ नि, जस्तो रवि लामिछानेको पार्टीमा गएर नखुमा गएर रविले केही गरी टिकट दिइहाल्यो भने त राष्ट्रपाले चुनाव जित्ने कन्डिसन छ, जित्नुपर्छ कि क्या भनेर लागिपरेको मान्छे छैन।
भनेको रविलाई समानुभूति देखाउन भन्दा पनि त्यहाँ के अरे रविलाई राजनीतिक स्वार्थले गएका हुन् सबै,
ए सबै खाले मान्छे गएको छ त्यहाँ, छन्, सबै खाले छन्।
राजनीतिक स्वार्थ। अनि के दिन्छन् र रवि जेलभित्र बसेर रविले उनीहरूलाई?
त्यो होइन नि त। अहिले अब हर्कको छुट्टै क्षेत्रको रूपमा गयो, दुर्गा प्रसाईको पारा अब छुट्टै छ। अब यहाँ हेर्नुहोस् अहिले कति ठाउँ मान्छे बाँडिसकेको छ। दुर्गा प्रसाईको पर्सि 2 गतेको वार्ता सफल भयो भने, होइन, वार्ता सफल भयो भने ऋणमा 3 लाख 5 लाखसम्मको ऋण मुक्त भए मान्छेहरू, 3 लाख 5 लाख बराबरको ऋण मुक्त गराउँदाखेरि राज्यले दिने 1-1.5 खरब रुपियाँ पैसा, होइन 60-70 अरबदेखि खरबसम्म, होइन, झन् 1.25 खरब रुपियाँ पैसा बचतकर्ताले पनि फिर्ता पायो भने अनि ती मान्छेहरूले हाम्रो दुर्गा प्रसाईको पार्टीमा भोट हालिदिन सक्दैन, हाल्दैन।
हाल्छन् हाल्छन्
अनि त्यो भोट चाहिँ पहिला कहाँ हालेको थियो त्यसले? दुर्गा प्रसाईलाई दिएको थियो। हर्क साम्पाङलाई त मेयरमा पो धराना हालेको थियो।
काङ्ग्रेस एमाले।
अहिले हर्क साम्पाङको भिड देख्नु भएको छ नि, 5-7 सिट ल्याउने गरी उसले भोट लगाइदियो भनेदेखि 5-7 सिट ल्याउनलाई 4-5 लाख भोट त चाहिएला नि।
हो हो।
त्यो लगाइदियो भने घट्ने कसको? रासोपामा अस्ति नै हस्ताक्षर गरेर 40 लाख पुऱ्याइसकेको छ, कसको घट्ने? अब बिजुली अलिकति उज्याला बस्या बेला मोबाइल हेर्न पाएको मान्छे फुरुङ्ग परेर कुलमान पछाडि लाग्ला, गर्ने के?
अनि दुर्गा प्रसाईको माग भनेको ऋण मिनाहा मात्रै हो त्यसो भए?
पढ्नु। ऋण मिना छ, राजाको छ, जनमत सङ्ग्रह छ, तलब वृद्धि छ। अब मागहरू त धेरै छन् नि। मैले भन्न खोजेँ मान्छेहरूको तलब वृद्धि हुन्छ नि भनेर तलब वृद्धिमा गर्ने गरी सरकारले उ गर्यो भने अनि त्यो ब्युरोक्राट्सहरूबाट कति जान्छन्?
साँच्चीकै 1 लाख भनेको छ नि, 1 लाख बनाइदियो भने त सबैले दुर्गालाई भोट हाल्ने भए।
त्यो त यिनीहरूले बनाउँदैनन्। त्यो बनाउन 1 लाख अहिले दिन सक्नेलाई 8 भएको मान्छे र होइन स्रोतसहित देखिया त मै हो। मैले अरूले मलाई सपोर्ट गर्छ।
तपाईँ त्यहाँ पुगेपछि दिनुहुन्छ होइन?
म त अहिले तपाईँले मलाई मन्त्री सन्त्री बनाउनु पर्दैन, मैले भनेअनुसार काम गराउने भोलि बिहानदेखि दिन भइहाल्छ नि,
भोलि बिहानदेखि
एक महिना नि लाग्दैन नि, कत्रो कुरो छ त्यो।
1 लाख रुपियाँ तलब दिनु कर्मचारीलाई।
मजाले मजाले हाम्रो स्रोतले 1 लाख रुपियाँ कर्मचारीलाई तलब दिन पुग्छ। 1 लाख रुपियाँ कर्मचारीलाई तलब दिँदाखेरि मजासँग किसानले पनि पैसा कमाउँछ, पसले होटल व्यवसाय या त व्यवसायहरू कति खुल्छ खुल्छ, कति के के हुन्छ हुन्छ, तपाईँको उधौँ हुन्छ सरकारसँग। अहिले भएको होइन, अहिलेको भन्दा 1.5 गुणा बढेर रासो पनि उठ्छ, रासो पनि उठ्छ।
त्यो स्पष्ट रोड म्याप के हो?
इकोनोमिक एउटा के गर्नु हो तपाईँलाई, हामीसँग पहिलो कुरो पैसा चाहियो। अहिलेको अवस्थामा सरकारलाई साधारण खर्चै धानेको छैन, विकास निर्माण के, वित्तीय व्यवस्थापन के, होइन, पुँजीगत खर्च कति, यही सरकारै धान्न सकिएला कि नसकिएला। अब स्रोतहरू पनि जम्मै होइन, कर तिर्ने करदाताहरूको लागि पनि त आक्रमण गरेको छ नि त आन्दोलनले, होइन, जस्तो कम्पनीहरू।
हो हो
अनि आर्थिक मन्दी पनि देशमा छ नि त अहिले, बजारमा बैङ्कको पैसाहरू पनि ब्याजमा लागेको छैन नि।
हो,
यी सबै कुरालाई हेर्नुहुन्छ तपाईँले, सतह माथिबाट हेर्नुहुन्छ भने यो राज्यले कसै उठ्दैन। यी सबैलाई चलायमान बनाउनलाई कर्मचारीलाई लाख रुपियाँ तलब दिनै पर्छ। हेर्नुहोस्, त्यो दिनलाई हामीले पहिलो काम स्रोत जुटाउनलाई चुहावट रोक्नुपर्छ।
राजस्व चुहाव।
राजस्व चुहावट, जनताले तिरेको कर, त्यो चुहावट रोक्नलाई सरकारले कानुन बनाएर कारबाही बनाएर रोक्न लाएर वर्ष दिन लाग्छ, अहिले दिन सकिँदैन। जनतालाई नै सहभागी गराइदियो भने, जनता सहभागी गरायो भनेदेखि चाहिँ सुपरफास्ट हुन्छ। किनभने त्यो 8 लाख कर्मचारीले गर्नुभन्दा होइन 2 करोड नेपालीले काम गर्दाखेरि त 8 लाखलाई कति समय लाग्छ एउटा काम गर्नलाई? एक एक नियम पढ्या होला नि त। 8 लाख मान्छेले एउटा काम 7 वर्षमा गर्न सक्छन् भने 2 करोड मान्छेले त्यही काम कति दिनमा गर्न सक्छन् भनेर क्वेसन सोध्यो भने कति हुन्छ? हो, आयो अब चाँडो। त्यो जनतालाई पहिला त्यो ठाउँ दिनु पर्यो, जनतालाई सहभागी गराउनु पर्यो। विभिन्न मोडलहरू छन्, व्याख्या गर्न समय लाग्छ हैन। त्यो पैसा चुहावट रोक्न सकिन्छ तत्काल एक। अनि कर्मचारीलाई तलब दिए पछाडि किन 1 लाख रुपियाँ पैसा दिँदाखेरि पुग्छ भनेपछि अर्को मोडालिटी के अपनाउन सकियो? 1 लाख तलब दिए पछाडि 15,000 ट्याक्स काट्ने, लाखै दिने भने पछाडि 15,000 त मान्ला नि हो। अहिले 30,000 तलब खाने मान्छेले 1 लाख तलब पुऱ्याइदिन्छु, 15,000 ट्याक्स काट्छु, नमाने पनि सरकारले काट्छ भनेपछि सिद्धियो नि त। अहिले काटिराखेको छ नि अलरेडी 15% टिडिएस काटेकै छ नि, 15% टिडिएस काटेकै छ।
15% अहिले पनि काटेको छ। हो,
तलबमा पो इन्कमको आधारमा दिएको छ भन्दाखेरि अर्को भत्ता सत्ता यताउति सबैमा त टिडिएस काटिएको छ 15% होइन। अनि पार्ट टाइम जबमा 15% काटिएकै छ। टिडिएस काटिएको छ भने सबैमा फ्ल्याटमै 15% काटिदिन्छु भन्दाखेरि तलब बढाएर दिँदाखेरि उनीहरूलाई बढाएर दिएर काटेन हो सरकारले, नाइ भन्ने कुरो भएन।
भनेको 1 लाख दिएपछि 15,000 चाहिँ ट्याक्स,
15,000 ट्याक्स, इन्कम ट्याक्स काटौँ, 10,000 सुपर सेभिङ राखौँ।
सुपर सेभिङ भनेको तलबको,
सुपर सेभिङ भनेको हो 55 वर्ष पुगे पछाडि एक मुष्ट पैसा दिने, प्राइभेटमा भए नि सरकारीमा भए पनि जागिर खाएको मान्छेको, उसले उमेर 55 नपुगिकन 55 भन्दा अगाडि नै मर्यो भने उसको दामासाहीले तत्कालीन अवस्थामा भएको कमाइ बराबर उसको परिवारलाई दिने, होइन भने उसले 55 वर्ष पुगे पछाडि एक मुष्ट भुक्तानी पाउने।
तर त्यसैको हुने भएन त्यो पैसा
बुझ्नुहोस्, 10,000 दरले काट्ने। यो किन काट्ने भनेदेखि हाम्रा मेगा प्रोजेक्टहरू कामहरू गर्नुपर्ने छ। यसरी तलब खुवाउँदाखेरि वर्षको महिनाको 8 देखि 10 अरब रुपियाँ पैसा 10,000 का दरले काट्दाखेरि त्यो फन्डमा जम्मा हुन्छ। हेर्नुहोस् है। अनि हामीलाई त्यो बुढेसकालमा मान्छे ढुक्क भयो नि त। अब मेरो आज 18 वर्षमा छिरिया मान्छेको वर्षको 1,20,000 का दरले 55 वर्ष पुग्दाखेरि 20 वर्षमा जागिर खाएको मान्छे 55 वर्ष पुग्दाखेरि कति पैसा तिर्छ उसले? 35 वर्षको पैसा सबै उसलाई त्यो घुम्न नि पायो, काममा पनि लगायो।
राज्यलाई पनि काम लाग्यो।
त्यो राज्यलाई फेरि त्यही फन्डलाई लिएर आएर हामीले राज्यको मेगा प्रोजेक्टहरूमा लगानी गरेर त्यहाँबाट भएको रिटर्न सहित राख्न पाइयो। त्यो त हरेक साल मान्छे नयाँ कर्मचारी नियुक्ति हुँदै गर्छ, पुरानो झिक्दै जाने त हो नि।
हो हो
55 पुग्नेले झिक्छ, 20 पुग्नेको प्रवेश गर्छ, जम्मा गर्दै लिएर जान्छ।
हो हो,
त्यो त सर्कुलेसन 15 वर्ष बराबरको पैसा त राज्यसँग हुन्छ नि। दोस्रो, 0.75 मा 5,000 रुपियाँ पैसा स्वास्थ्य प्रिमियम भनेर राख्ने, 10 लाखसम्मको वार्षिक उपचार तेरो घरको परिवारको जम्मैको गरिदिन्छु भन्ने, 3500 तिरेर 1 लाख रुपियाँको इन्सुरेन्स तपाईँले बोक्न पाउनु भएको छ भने तपाईँ 10 लाख बराबरको इन्सुरेन्स पाउनु भएन। अब बिमा जुनसुकै हस्पिटलमा पनि गएर लिन पाइने, राज्यले बिमामा औषधि उपचारको औषधिको रेट पनि तोकिदिया हुन्छ, डाक्टरको फी पनि तोकिदिया हुन्छ, होइन, बेडको चार्ज पनि तोकिदिया हुन्छ, अपरेटिङ कस्टहरूको होइन, हाम्रो डायग्नोस्टिकको पनि चार्ज तोकिया हुन्छ। 100 रुपियाँमा खिचिन्छ त एक्सरे किन 1000 तिर्नु पऱ्यो, 500 तिर्नु पऱ्यो, होइन, 100 लिएर गएर राखिन्छ नि। यो गर्ने बित्तिकै 5,000 10 लाखसम्मको ट्रिटमेन्ट दिन सकिन्छ भनिन्छ। अब उसलाई औषधि उपचारमा खर्च गर्नु परेन, कर्मचारी यसमा नाइ भन्ला,
भन
पायो। 5,000 रुपियाँ पैसा लिएर जाने, शिक्षा कोषमा राख्ने, त्यसो छोरोले डाक्टर पढ्छ भनेदेखि ऋण दिने 2% ब्याजमा,
2%मा।
2% ब्याज उनीहरूकै तलब काटेपछि त्यही दिनु हुँदैन राज्य कोषमा, शिक्षा कोषको पैसा नि त कोषको। अब बोट पनि मासिएन, बच्चाले पढे 12 कक्षासम्म फ्री पढा, फ्री अफ कस्ट। सबैका छोराछोरी पढाउनु पर्दैन नि, सबैको तलब त काट्न पाइन्छ नि, पुग्दैन, पुगेन। अर्को 5,000 रुपियाँ छुट्याइदिए, 10 61 पुगे पछाडि 20,000का दरले भत्ता खा, कसलाई 61 नपुगी मान आउनु पाउने होइन, पैसा जम्मा गरेर राख्ने। 61 पुगे नागरिकता ले त भने 59 2 वर्ष कुर भन्न पाइन्छ, पाइयो, अटोमेटिकल्ली त्यो जान्छ। बुढेसकालमा पेन्सन पनि छ, बुढेसकालमा एकमुष्ट रकम पनि छ, औषधि उपचार र सन्तानलाई पढाउने खर्च पनि छैन। यही महिना 60,000 आउँछ। अब 60,000 कसरी दिने? अहिले 40,000 त एभरेज खाएकै छ।
पेन्सन दिनु परेन यतापट्टि राखेपछि, सुपर सेभिङ राखे पछाडि उपदान दिनु परेन, औषधि उपचार खर्च भनेर दिनु परेन, प्रिमियम यतापट्टि स्वास्थ्यबाट लिइसकेपछि, सामाजिक सुरक्षा कोष भनेर राखी लिनु परेन, उसको तलबाट काट्नु परेन। यी जम्मै जोडिदिनुहोस्, 40 र 60 भएन हो। अब पैसा पुग्यो। एक यो गर्ने बित्तिकै विदेश जाँदैन, को को जाँदैन? सुरक्षाकर्मी जाँदैन र कर्मचारी जाँदैन। लाखी कमाइ छ भन्दै भाँडा माझ्न किन कुद्छ?
जाँदैनन् कोही पनि, यहीँ पुग्छ भने किन जानु,
पुग्छ। अनि उनीहरूको कोषमा, विभिन्न कोषमा पैसा जम्मा भइरहेको छ, पेन्सन कोषको पैसा जम्मा भइरहेको छ, सुपर सेभिङको पैसा जम्मा भइरहेको छ, मासिक तलब आइरहेको छ। बदमासी गर भनेदेखि जाहिर गयो भने बर्बाद हुन्छ, त्यसले बदमासी गर्छ, सुशासन त्यहाँबाट पैदा हुन्छ। अहिले त भात खान नपुग्ने तलब छ, घुस नखाए भात खान पाउँदैन,
जम्मै कर्मचारीहरू बाहिर गइरहेछ।
डेलिभरी दिन सकिन्छ? जम्मै कर्मचारीले घुस खान पाउँछ? पाउँदैन। घुस खान नपाउनेले भात खान नपाउने राजीनामा दिएर विदेश जान पर्ने, घुस खान पाउनेले घुस खाएको खाइ गरेर सुब्बाले 7वटा घर बनाउने। असमानता यो भयो नि त।
हो हो
त्यहाँ त समानता आउँछ फेरि। अर्को अब यो दुईटा कुरा भइसके पछाडि अब त्यो तलब जोड्दै त्यहाँ गयो। अब राजस्व कसरी बढ्छ भन्नु होला तपाईँले। त्यसले पैसा लिएर गए पछाडि बुढेसकाललाई पैसा जोड्नु छैन, हो, छोराछोरीलाई पैसा पढाउनु पर्ने छैन, हातमा नोट भए पछाडि आम जनताको हातमा पैसा हुन्छ। अब त्यसले के गर्छ, त्यो पैसा घरमा लिएर गएर सिरानी मुनि राख्छ, खर्च गर्नु परेन।
हो
भोक लागे पछाडि रेस्टुरेन्ट छिर्छ, रेस्टुरेन्टले कमायो, बिदा 3 दिन पऱ्यो भनेदेखि
नजान्छ।
आउट अफ भ्याली निस्किहाल्ला, भ्याली बाहिर छ भनेदेखि के let's go valley भनेर हिँडिहाल्ला, आज भ्याली जान्छु भनेर। त्यो निस्किसके पछाडि आन्तरिक पर्यटन र पैसाको चलायमान भयो।
हो
अब ती होटल, लज, पसल, किराना पसल यी जम्मै चल्न थाले, चले नि। मान्छेसँग पैसा छ भने व्यापार हुने त हो नि, किन आए व्यापार हुने होइन। व्यापार भयो भनेदेखि होटलले कमाउँदैन कि रेस्टुरेन्टले कमाउँदैन, पसलले कमाउँदैन कि ट्याक्सीले बोकेर हिँडेका मान्छेले कमाउँदैन, तिनले पनि कमाउन थाले। त्यही सामानहरू किन्न थालिसकेपछि उद्योगहरू चल्यो। उसमा पैसा भयो भने औद्योगिक सामग्री लिन्छ होइन,
हो
हो। त्यो लिइसके पछाडि उद्योगहरू चले, उद्योग चल्यो भनेदेखि रोजगारी पाए अर्कोले, फेरि उनीहरूले पनि त्यसै गरी तलब खाने त हो नि, त्यो पाए। अनि त्यो रेटबाट जम्मै आउनु थाल्यो। अब सर्कुलेसन हुँदै गयो। अब यी जम्मैलाई खानु त पर्ला नि है, दाल भात तरकारी अचार खोर्सानी करेला जे पनि खानु पर्ला नि। यो कसले उत्पादन गर्छ?
किसानले,
किसानले। दुध त्यसले खाए पछाडि किन्नु पर्यो होइन, किन्ने कोसँग?
किसान
जसले फलाउँछ त्योसँग होइन, फलाउनेको हातमा पैसा पुगेन, खपत भयो भने उसको बढी मूल्यमा बिकेन।
हो
अहिले 1 किलो आलु उत्पादन गर्नलाई 22 देखि 25 रुपियाँ पैसा पर्न आउँछ 5 खालमा। खाने मान्छे बढी भयो भनेदेखि त्यो आलु 40 रुपियाँ किलोमा बिक्री हुन्छ। किसानलाई 18 रुपियाँ पैसा नाफा भएन
हो हो
1 किलोमा। अब उसले नोट देख्न पायो कि पाएन? त्यो 25 आयो भने किसानको हातमा सुक्खा कौडी हुँदैन। अनि किसानले चाहिँ के खर्च गर्छ? अनि उसले नै आलु बेचे पैसाबाट त्यो पैसा के घरमा राख्छ, फेरि खर्च गर्छ होइन? हो, यसरी सुपर फास्ट क्यास फ्लो गराउनलाई कर्मचारीलाई 1 लाख तलब दिनुपर्छ, बुझ्नुभयो? हेर्नुहोस् है।
ओके
अब सुन्नुहोस्, अब यस पछाडि कसरी राजस्व बढ्छ भनेर तपाईँले भन्नुहोला। फेरि एउटा ऐन मैले चुहावट रोक्ने भने एक साल चुहावट रोकिन्छ, अर्को सालबाट के हुन्छ? अब हाम्रो त्यो पैसा खर्च हुन थालिसके पछाडि बजार चलायमान भए पछाडि जति बजार चलो त्यति उद्योग चल्यो, जति व्यापार हुन थाल्यो त्यति नाफा चलो, जति नाफा हुँदै गयो र खर्च हुँदै गयो, जति खर्च भयो जनताको खर्च जति बढी हुन्छ त्यति धेरै सरकारको राजस्व जम्मा हुन्छ। सामान किन्ने बित्तिकै 13% भ्याट, विदेशी सामान लिएर आए 40% भन्सार
हो
हो, आयकर, अनि दर्ता गरे फर्म दर्ता गरे त्यसको कर, सबै कुराहरू बन्द हुने पसल खुल्ला भयो। बन्द गर भने त वर्षको 20,000 भने नि कर तिर्थ्यो नि उसले, बन्द गरे पछाडि त एकसुकै तिर्दैन नि। उसको खुल्ला भयो भने पो उसको अहिले 20,000 तिरेको थियो भने आगो 50,000 तिर्छ, त्यहाँबाट नि कर, राजस्व अभिवृद्धि हुँदै गयो। यो जम्मै कुराहरू चल्छ। यतिसम्म मैले भने बुझ्दैनन् होला।
अनि यही काम गर्न मै मन्त्री हुनु पर्ला, मै मन्त्री हुनलाई मलाई बुढीले भोट हालेहाले पुग्दैन
तपाईँको बुढीले मात्रै हाल्छन् तपाईँलाई भोट?
होइन, जनताले हाल्नु पर्यो नि त। होइन भने मलाई नहाल्यो भनेदेखि यो कुरो सम्भव छ कि छैन? बौद्धिक जति बस, इकोनोमिस्टहरू बस, छलफल गर। यसले किन नलड्नु नि, लडे होइन म, पार्टीको टिकट चाहिन्छ नि त यिनीहरूलाई, पार्टी छोड्न सक्छ त जनता छोराले, बोइलरहरूले होइन।
तपाईँ चुनाव किन लड्नुहुन्न त्यसो भए? अनि निर्वाचनै स्वीकार्दैन भन्नुहुन्छ तपाईँले।
अब यो यति कुराहरू गर्न सकियो नि त, यो सकिन्छ, यो यसलाई चलाउन सकियो त।
अनि तपाईँसँग देश बनाउने भिजन छ होइन, तपाईँ कुनै पार्टीबाट चुनाव लड्नुहोस् न
अब सुन्नुहोस्, अनि अर्को कुरो सुन्नुहोस्, अनि अर्को कुरो जहिले पनि मान्छेले के भन्छन् भनेदेखि फलानु फलानु भिजन त्यहाँ कहाँ के भन्छन् के, यो अब भिजन सिद्धान्त चल्ने बेला होइन, अब
व्यवहारमा।
होइन नि। अब श्रम संस्कृतिको पार्टी हुर्रो मोलाएछ, वा वा भन्दैछन् हामीलाई अर्को साम्पाङलाई। विश्वमा एआईद्वारा र रोबोटद्वारा काम गर्न थालिसकियो। हामी अझै पनि होइन ज्याकेट फुकालेर राखेर नाम लाएर भारी बोक्ने गफ गरिरहेछौँ हो। अहिले सडक बनाउने होइन, पोल हालेर पोट्नु हो के अरे त्यो त पोट
कुन चाहिँ
मेट्रो र अर्को के भन्छ पोडियम के भन्ने आउँछ नि पोट होइन, झुन्डेर गाडी गुड्ने पोलमाथि ट्रेनहरू मेट्रोहरू होइन, मेट्रो भनेपछि माथिबाटै हिँड्ने भयो, अर्को केबुल car जस्तो अर्को पोडवे भन्ने छ, अर्को पोडवे, त्यो झुन्डिएर गाडीहरू पनि गाडी नै झुन्डेर हिँड्ने, जापानतिर तपाईँले तलतिर झुन्डेर हिँड्ने माथिबाट चढेर जाने हुन्छ नि।
मेट्रो नै हो त्यो, मेट्रो होइन, केबल कार, केबल कार।
अब जमाना यो खाले आइसकेको छ। हाइवे बनाउँदै लिएर जाँदाखेरि काहीँ सुरुङ बनाउने, काहीँ पिल्लर उठाएर होइन फास्ट्याग जसरी त्यसरी विकास गर्नुपर्ने छ। कसरी हुन्छ, छोटो बाटो बनाउनु पर्ने छ कनेक्टिभिटीलाई होइन, त्यस्तो छ नि त अहिले। अलङ क्रसेस